हेर्नु है, हाम्रो च्याउ कति धेरै भयो यहाँ। च्याउ फेरि पनि पलायो हाम्रो च्याउ पलाउनु भन्दा भन्दै।
Hello guys, welcome back to my vlog. आज चाहिँ हामी फेरि पनि आलु खन्दैछौँ। आज के हो अरे आन्टी?
अच्छा, ह्याप्पी भ्यालेन्टाइन डे।
आज भ्यालेन्टाइन डे हो होइन, त्यो पनि हामी आलु खन्दैछौँ क्या। यो पुरै बिग्रिसकेछ क्या।
हेर न, ती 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 हेरे।
पुरै बिग्रिसकेछ यो।
अस्ति केही भएको छैन।
अस्ति त्यहाँनिर खन्दाखेरि यस्तो थिएन है, यो माथिको चाहिँ अहिले बिग्रिसकेछ। त्यही भएर चाँडै हामी आलु खन्दैछौँ क्या। कत्रो सानो हो क्या, कति सानो सानो फलेको हो त नि। राम्रोसँग उम्रिनु नपाएको के भएर हो
पहिला उम्रेन हाम्रो आलु, पछि उम्रेको, त्यही भएर।
भनेर अझै टाइम खोजेको हो।
पहिले टाइम पहिले उम्रिन पर्ने कि यो अब त फल्दैन। पहिले उम्रिन पर्ने त उम्रेन के।
हेर्नु कत्रो सानो सानो हो क्या, यत्रो छ, सबै त्यस्तै हो। फेरि फल्न फलेको नफलेको होइन, फल्न चाहिँ जस्तो फल्नुपर्ने जति नै फलिरहेको छ, तर के हो नि सानो सानो फलेको क्या यो।
आलु
त्यसलाई पुरै चुनाव लगाइरहेको, पुरै घन्टी टिनी निनी भन्दै बजाउँदै हिँडेछन्। पहिला चाहिँ सुनिन्थेन यति धेरै होइन यो घन्टी टिनी निनी, आजकल चाहिँ अलि बढी नै घन्टी टिनी निनी भएको त। यति दुई तिनवटा ड्याङमा यति मात्र निस्क्यो। ऊ त्यहाँ हेर्नु त्यति भरि त्यति।
भोलि फेरि पूजा गर्न जानुपर्छ, त्यही भएर हामीले भ्याउन्नौँ।
एकदम एकदम भोलि शिवरात्रि भएपछि यसो पूजापाठ गर्नु पर्यो, अलिअलि धर्म कर्मतिर होइन लाग्नु पर्यो अलिअलि। त्यही भएर भोलि चाहिँ
यस्ता आलु यहाँ फेरि यस्तो यिनी पुरानो आलु नि।
तपाईँ पनि आउनु जलेश्वरमा,
ओके, भोलि चाहिँ हामी यस्तो घर नजिकको उसमा गएर पूजा गर्छौँ होइन, मन्दिरमा गएर।
तपाईँ पनि आउनु।
आउनु आउनु तपाईँ।
हामीले भिडियो गराइरहेको छौँ, हामीले आफै पूजा लाउनु भनेको हो।
एकदम एकदम अब पुजारी बनेर बस्ने भन्ने प्लान गरेर राखेका छौँ क्या हामीले। के हुन्छ हाम्रो प्लान मात्र भएर भएन होइन, मन्दिर भएपछि सबैको मन्दिर भएपछि त्यही पनि हेरौँ अब भोलेनाथले के भन्नुहुन्छ, ओके भन्नुहुन्छ कि रेस्ट गर भन्नुहुन्छ होइन।
सबैको के भन्नु, हामीलाई रुचाउनुहुन्छ कि न।
शिवरात्रिको दिन पानी पर्छ। हाम्रो घरको चाहिँ यस्तो यो हाइवेबाट एकदम नजिक भएको भएर खत्रै माग्ने मान्छे आउँछन् होइन। अनि माग्ने मान्छे नि अनौठो अनौठो हुन्छन् क्या। अस्ति के गरेको थियो त्यो माग्ने मान्छेले नि?
आफै जबरजस्ती मैले पैसा दिएँ, भन्छ कि चामल नलिकन म जान्नु।
अब केही माग्न आउँछन् तिनीहरूलाई आफ्नो मर्जीले दिँदाखेरि कराउँदै पुरै लड्लान् जस्तो गर्ने के, अचम्म अचम्मका हुन्छन् हौ माग्नु पनि।
नभएको आलु कता कता। यो खेतले हामीलाई प्रगति नदिएको अवस्था, त्यही भएर हामीले त्यही भएर जति छ त्यही भए पनि हामीले बटुलौँ भनेर बोटु घाटो लायो।
प्रगति पैसा निकालौँ, निकालौँ पैसा।
त्यही
घाटा नि फेरि यस्तो घाटा नि त्यो कस्तो नि जानी जानी लागे जस्तो भयो क्या यहाँनिर घाटा चाहिँ। अस्ति नै मैले भनेको थिएँ नलगाउँदै, यहाँनिर यो खेतमा केही पनि हुन्न, बेसार मात्र लाएर छोडिदिउँ भनेर भनेको थिएँ मैले। मान्दै मान्नु, जबरजस्ती आएर गर्नु पठाएर हो कि। त्यही हो यो खेता अब यति देखेपछि त अब यहाँ बेसार मात्र लाउनु त होला नि,
अब त्यही हो।
बेसार बाहेक अरू केही उस नै छैन।
अब मम्मी बाबाले के लाउनुहुन्छ, अब हामीले लाउनु लाग्यो। अब हामीले लगाउनु
लगाउनु त भन्नुहुन्छ, आउने होइन लगाइहाल्ने फेरि
बर्खा, अब मकै छर्नु पर्ला, मकै फेरि हुन्छ यहाँ।
हुन्न, नचाहिने कुरो यो हुन्छ र त्यो हुन्छ भन्दै लाउँदै गर्ने हुने होला, केही हुन्न। मकै नि हुन्न, म त लाउन्न, आफै आएर गर्ने।
तपाईँ लाउनुहुन्न?
त्यही ड्याङमा रहेछ है अहिले ठुलो आलु भनेको चाहिँ। यो निकाले मध्ये अलिकति ठुला रहेछन् कि यिनी चाहिँ। नयाँ त यत्रो यत्रो खाने फलेको छ तर कामै नलाग्ने।
तर आलु त त्यहाँ फलेको थियो न बाबु, यत्रो यत्रो थियो त्यहाँ त बरु। ए
लु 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 अलिअलि फलेखा, अलिअलि होइन एकदम धेरै फलेखा, यति फलेखा कि एउटा ड्याङले एक छाक पुग्छ क्या, त्यति फलेखा हो कि होइन?
एक छाक हुने पनि होइन।
एक छाक पुग्छ क्या चारजनालाई एउटा ड्याङले, त्यति धेरै। कतिवटा हामीले 20वटा ड्याङ लाखौँ होला, 20वटा ड्याङमा 20 छाक त पुग्यो भनेपछि 10 दिनको लागि। ए हाम्रो आन्टीले लाउनको बिबिरा जातको आलु।
हाँसेको हाँसेको त।
ए कति खान पुग्ने हो यो? यो फेरि 10 जनालाई झोल बनाएर उनीहरूले आलु एकदम महँगो खालको आलु हो क्या।
यो ह्याप्पी भ्यालेन्टाइन।
ए यस्तो महँगो खालको आलु के। खै खै देखाउनु त, देखाउनु यस्तो महँगो खालको आलु।
यो ह्याप्पी हो कि ह्याप्पी?
तपाईँ र हाम्रो घरमा आज आइसक्यो बिबिरा आलु, 1 किलोको 100 रुपियाँ। खानुहोस् चटनी बनाएर।
ए भगवान्।
बजारमा उपलब्ध भइसकेको छ। सम्पर्कको लागि कति नम्बर हान्ने?
98।
98, अरू बाँकी
51 52 त्यसपछि म लाउनु।
बास त्यही नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको घर घरमा उपलब्ध हुनेछ बिबिरे आलु। यसमा तपाईँले यो प्रजातिको आलु कहाँ पाउनुभयो? हामीलाई पनि सम्पर्क, हामीलाई पनि यसको जानकारी गराउनुहोस्।
गर्नु होला।
कहाँ पाउनुभयो तपाईँले यो यस्तो खालको बिबिरे आलुको प्रजाति कहाँबाट ल्याउनु भयो?
यो त्यहाँ थापाकोबाट
फेरि मैले लिएर आएँ।
यो थापा भनेको थाहा तपाईँलाई? चाइनाको एकदम एकदम अनौठो गाउँ हो को मान्छे हो क्या थापा भनेको, त्यहीँबाट ल्याउनु भएको अरे, हो कि होइन?
हो।
चाइनाबाट ल्याउनको। आज भ्यालेन्टाइनको दिन अरू केही नगरेर आलु खनेको होइन, यत्रो आलु खन्दा नि यो सेतो त आधीको आधी पनि भएन क्या बोरा। के गर्ने, अझ यता लिएर आउनु।
यता लिएर आऊ, यता लिएर आऊ।
अब के अर्कोचोटि यही काम गर्ने हो त फेरि?
भ्यालेन्टाइन डेमा
नै नै नै, आलु लाउने काम यो बिग्ने गर्ने हो फेरि?
गर्ने।
फेरि गर्ने।
अनि
यो एरिया चाहिँ काम नलाग्ने रहेछ। यहाँ चाहिँ बरु यसो भएको छ है, यति यो एउटा ड्याङ होइन, एउटा ड्याङ मात्र हो होइन, अझै यो पुरै निकालेर भ्याइए होइन। यहाँ पनि आलु छ, यहाँ पनि आलु छ, त्यहाँ पनि आलु छ। यहाँनिर चाहिँ त्यहाँनिरको दुई तिनवटा ड्याङमा हुने, यहाँ एउटै ड्याङमा भएको क्या। यो के रातो आलु हो कि यो चाहिँ सेतै आलु हो? हेर्दा त सेतै छ त, त्यो सेम आलु हो होइन र?
सेतो अनि
सेम आलु भए पनि ठाउँ फरक भएपछि यस्तो हुन्छ क्या, राम्रो ठाउँमा लगाउनु पर्यो। त्यही भएर यहाँ त आधी त्यता त त्यो छाया पर्ने भएर पनि हो क्या हो नि,
यहाँ त के हो क्वालिटी त।
क्वालिटी पो टिपो यहाँ जलले नि टिप्न पायो खुल्ला एरिया। ल हामीले चाहिँ लगभग लगभग आलु खनेर भ्याइयो होइन। यत्रो धेरै यहाँको अनि यहाँको यत्रो पुरै सेतो आलु थियो क्या। यो अहिले आधी पनि भएको छैन होइन, अस्ति खनेको गन्दाखेरि त कति भयो, एक बोरा भएको होला। अब यहाँ चाहिँ हाम्रो चारवटा ड्याङ छ, चारवटा ड्याङमा चाहिँ हामीले रातो आलु लगाएको थियौँ क्या। रातो आलु कति निस्किन्छ हेरौँ है त। रातो आलुको के छ हालखबर?
खै अब त्यो बेसी थाहा होला। हेर्नु एउटा ड्याङको
ल यो रातो आलु चाहिँ अलि भए हुँदो रहेछ है यो सेतो आलुभन्दा। एउटा ड्याङबाट यत्रो दामी निस्किएको छ यो एउटा ड्याङ, फर्स्ट ड्याङबाट। अब हामीले यो सेकेन्ड ड्याङ खन्छौँ, थर्ड अनि फोर्थ, चारवटा ड्याङ छ। चारवटा ड्याङमा कतिवटा, चारवटा कि पाँचवटा, पाँचवटा रहेछ सानो एउटा। कति निस्किन्छ है त्यो, आधी बोरा निस्किन्छ जस्तो लाग्छ क्या मलाई त। यो हेर्दाखेरि हेर्न पाँचवटा ड्याङबाट आधी बोरा निस्किन्छ जस्तो लाग्छ मलाई। निस्किन्छ कि नै? के छ तपाईँको?
त्यो त समयले बताउँछ।
समयले त बताइसक्यो। यो रातो आलु झन् धेरै फल्या रहेछ। यहाँ
यो सेतो फलेकै रहेनछ, रातो त्यही ठाउँमा फलेको सेतो रहेनछ। हेर त,
हामीले यहाँ टिप्न नसकेर यसले रेस्ट गरिराखौँ। यसो कोही हुनुहुन्छ भने काम गर्न एकदम इच्छुक सिपालु हुनुहुन्छ भने सम्पर्क नम्बर
आइदिनुहोस्। 98 75 076।
77, हो त्यही 98 75 77 076 भन्नेमा ट्याक्क फोन हानेर लिएर
उता उता उता
एउटा आलुको 10 रुपियाँ अनि 1 किलो आलु पनि लान पाउनु।
एक किलो मम्मी।
सबैबाट निस्किने हो कि होइन?
बस
माग त फुली आइसक्यो।
निस्क 1 किलो आलु निकाल्न पर्यो, नभए भने त त्यो पैसा 1 किलो आलुको पैसा फेरि जसले खन्न आउँछ त्यो सडन लिने हो। एउटा उसबाट 1 किलो निकाल्न सकेनन् भने पैसा दिनुपर्छ खन्ने मान्छेले। त्यसै त्यो जागिर पाइन्छ।
मम्मी।
यस्तो हालतले अब के भन्न चाहनुहुन्छ तपाईँले? फेरि पनि गर्छु मैले त यस्तो यस्तो यो त नर्मल हो, मेरो लागि घाटा खानु त भन्नुहुन्छ कि के भन्नुहुन्छ? के भन्नुहुन्छ?
यो मेरो पहिलोचोटि होइन, मैले यस्तो खाइसकेको छु। नयाँ कुरो होइन।
यो जग्गा साँच्ची भन्नुपर्दा एकचोटि मैले के भने उसको साग फलेको देखेँ, त्यो बाहेक
धनियाँ।
साग र धनियाँ त्यो बाहेक अरू केही फलेको देखेँ होइन क्या, केही पनि भएको मैले देखेँ होइन। फेरि यहाँ फेरि ओहो अनिखेरि त्यो काम गर्ने बेला आएनन् भनेर 8 दिन 10 दिनसम्म हल्ला गरेर गाली गरेर बस्न खान नदिएर यतिसम्म कि अब यहाँ नआई नहुने, यहाँ आएनन् भने उस्तै परे पृथ्वी सकिएला जस्तो गरेर भन्नुहुन्छ। किन तपाईँ यस्तो? तपाईँ किन यस्तो?
तपाईँ गतिलो नभएर,
तपाईँ किन यस्तो?
तपाईँ गतिलो नभएर।
यस्तो हालत छ। चारवटा ड्याङ खन्दाखेरि चारवटा 4 किलो पनि ननिस्केला जस्तो है।
यहाँ छ कि।
त्यो सुरुको ड्याङ फेरि जहाँ पनि राम्रो मात्र निस्किँदैछ। अघि उता पनि त्यहाँ सुरुको ड्याङ राम्रो निस्किएको थियो, टन्नै होला भने यता पनि सुरुको ड्याङ राम्रो, अरू उस्तै। यहाँको पनि सुरुको ड्याङ राम्रो, अरू सबै उस्तै हो। फेरि तपाईँ किन यस्तो? ए लास्ट ड्याङ टिप्दैछौँ यो वर्षको लागि होइन, यो वर्षको लागि अब यस्तै छ आलु। बजारमा किन्न बरु सस्तो छ, लोकल मार्केटमै दिएको छ क्या अहिले त। 7 किलो यो नयाँ आलु पनि 4 किलो 5 किलो देखान् होइन, 100 रुपियाँको।
यस्तो त राख्नुहुन्न भाइ, फेरि आलु मगाइदिएछ।
यो हुँदैन, शब्द छैन, सबै आलु खनेर भ्याइयो। त्यो बोराको एक बोरा भएको छ सेतो आलु। रातो आलु त टन होला भन्ने सोचेको 4वटा ड्याङमा यति कति किलो होला यो अनि 5-7 किलो होला बास, त्यति मात्र फल्यो फल्न पनि। यो त हेर्दै बेइज्जत भयो। मुला बरु भयो होला अहिले यसो खानु लायक हो। मुला हेर्न ल के गोड्नको त पनि आधी बाहिर आधी उतै। आन्टीले आलु खनेर धेरै निस्केर
बेइज्जत गर्न जान्छ।
स्प्राइट र यो हामी चाउचाउ खाँदैछौँ क्या। अब भोलि चाहिँ शिवरात्रि छ, सो हामीलाई चाहिँ फुल र यो बेलपत्रहरू पनि चाहिन्छ। तर गुड थिङ के हो भने चाहिँ बेलपत्र हाम्रै घरमा छ क्या। म यसो बेलपत्र टिप्दैछु, बेलपत्र टिप्दैछौँ, टिप्ने काम जारी नै छ। त्यहाँनिर यति भइसक्यो। म चाहिँ यसो कपडा लिन आएको थिएँ, भोलि यसो शिवरात्रि भएको भएर कपडा लिन आएको।
पिरो खराब यसरी भोलि नराख्नु त्यसो भए।
सके बाद दिनमा फेरि थपौँला है।
यी यहाँ खाँदैछौँ हामी रोटी, अनि यो के अरे मम्मी, अमलाको अचार। अनि यहाँ यो पनि बनाउनुको रहेछ क्या, तिलको लड्डु। अनि यत्रो भारी बोकेर कता जाँदै हुनुहुन्छ नि?
माइत।
आज भ्यालेन्टाइन डेको दिन माइत जाने कुरो गर्दै हुनुहुन्छ त। तपाईँ त विवाह नभएको जस्तो लागेको थियो त।
यहाँ नाटक नगर्नु, म त हाल्न पनि
रोटी बोकेर हिँड्न त बाटा खान हुन्छ भनेर क्या। यहाँ चाहिँ पुरै कपडा यस्तो तयारी हुँदैछ भोलि शिवरात्रिको लागि। मटुले पनि यहाँ तयारी हुँदैछन्, कृष्ण पनि तयारी हुँदैछ, आन्टी पनि तयारी हुँदै हुनुहुन्छ, हामी पनि तयारी हुँदैछौँ है। ओके, आजको लागि चाहिँ यति नै। भेट्न छ हामी फेरि पनि नयाँ भिडियोको साथ भोलि। सबै लाइक सेयर सब्सक्राइब हानिदिइहाल्नु है। बाई।
भोलि म।